So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ। I hope सबैजना सन्चो र आरामी हुनुहुन्छ होला। म पनि एकदमै सन्चो र आरामी छु है। न्यू डे न्यू भ्लग भन्न त हुन्थ्यो, ग्यापिङ भयो, फेरि हजुरहरूले गाली त गर्नु होला नि होइन। भनौँ न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ है। के कस्तो भइरहेको नि अब थाहा छैन। म चाहिँ भ्लग लिएर आइसकेको छु उपस्थित हुँदै। अनि आज चाहिँ मैले हजुरहरूलाई एउटा चमत्कार कुरा भन्दैछु। खासमा के हो त त्यो कुरा म चाहिँ भन्छु हजुरहरूलाई। अनि भान्जी हेर्नु न, उहाँ गएर खेल्ने हेर्नु। साथी पाएपछि त फेरि साथी पाएपछि यसरी उहाँ गएर खेल्ने के गरेको होइन। केटाकेटीहरू हेर्नु नि त्यहाँ, केटाकेटीले केटाकेटी नै खोज्छ भनेको हो नि त है। अनि ओइ के खेलेको हो? ए खेला खेला। सुगाई भान्जी चाहिँ उता खेलिरहेको छ पुलिस। अब चाहिँ म उठिसकेँ, अब नास्ता खानु पर्ने हुन्छ, औडै भोक लागिरहेको। अनि आज चाहिँ सार्वजनिक बिदा दियो नि त, छुट्टी छ सबैजनाको। आज चाहिँ हामी क्रिकेट खेल्ने भनेको छौँ। क्रिकेट खेल्न जानु पर्ने हुन्छ। फर्स्टमा चाहिँ मैले खान पर्ने हुन्छ। मलाई लास्ट भोक लागिरहेको, खानेकुराहरू केही देखिरहेको छैन, भोक लागिरहेको कुरकुर कुरकुर गर्दै। म भान्जीले के खाने? अन्डा उछान्ने भान्जीलाई नि एउटा अन्डा उछानिदिन्छु, जो जसले खान्छन् खान्छन् है। म भोक लाग्यो, म खपिन नसक्नु भइसकेँ। आज चाहिँ मैले मेरो गर्लफ्रेन्ड रिभिल गर्नेवाला छु सबैजनालाई। सो हजुरहरू सही सुन्दै हुनुहुन्छ, आज चाहिँ एमएचएसको गर्लफ्रेन्ड रिभिल हुनेवाला छ। सो आज मैले मेरो गर्लफ्रेन्डको फोटो देखाउनेवाला छु हजुरहरूलाई, ल ठाउँ पनि भन्नेवाला छु, ढुक्क हुनु भन्नेवाला छु। मेरो गर्लफ्रेन्ड चाहिँ छैन भनिरहेको थिएँ मैले, मेरो गर्लफ्रेन्ड को भनेर मैले यहाँ फोटो हालिदिन्छु गाइस। सो हजुरले पक्कै पनि देख्नुभयो होला यसको गर्लफ्रेन्ड ए अप्रिल फुल मनाया। हजुरहरू पनि अप्रिल फुल भइसक्नुभयो गाइस। अब यस्तै गरी अप्रिल फुल मैले धेरैजनालाई मनाउनेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, बबाल रमाइलो हुनेवाला छ। अप्रिल फुल मनाया, अप्रिल फुल मनाया। सो अब हेर्नुभयो को कसलाई अप्रिल फुल मनाउँछु भनेर भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। गाइस म चाहिँ अब रेडी भएँ है क्रिकेट खेल्न जानलाई। भान्जी के छ खबर तिम्रो?
ठिकै छ।
तिमी कहाँ गएको अघि बिहान बिहानै
ल
खेल्न गएको हो? उहाँ गएको थियौ है? के के खेलेर आयो त?
त्यो बहिनीको नाम के हो रे?
बहिनीको नाम त मलाई पनि थाहा छैन। तिमी के के खेलेर आयो भन न पहिला।
के हो नाम?
के खेलेको भन न, कुन गेम खेल्यौ? चोर पुलिस कुन गेम खेलेको हो? लुकामारी खेल्यौ कि के खेल्यौ?
ऊ देख्नु भएको थियो त।
म देखेँ तर गेमको नाम थाहा भएन नि त, कुन गेम खेलेको भनेर।
कुन गाउँमा होइन, भूतवाला खेल्ने छु।
फुटबल त छैन त्यहाँ।
भूत क्या भूत?
ए भूतवाला गेम खेलेको डर लागेन?
नै
गेम भूतवाला गेम खेल्ने भयो कि?
मैले भूत बनेको थिएँ अनि अर्को मान्छे बन्ने त म दुईटा।
अनि आज के हो थाहा किन तिमीलाई?
के
आज अप्रिल फुल हो। अप्रिल फुल भनेको थाहा किन के हो?
के हो?
अप्रिल फुल भनेको मान्छेलाई आज ढाँट्ने दिन हो।
त्यसलाई
फेरि तँलाई भनेर सुन न, तिमीले सुन न, सुन पहिला सुन, म भन्छु कि एउटा आइडिया दिन्छु। तिमीले अहिले मम्मीलाई कल गरेर कपिल वस्तु, मम्मी मम्मी आज त म घर आउने भए लिन आउनु है भन होइन।
ढाँट्ने।
आज ढाँट्ने दिन हो कि अनि केही नभन। अनि मम्मीले तिमीलाई पछि कल गर्नुहुन्छ। अनि कल गरेँ, खै भान्जी आयो भन्दा नाइ म त आएन, आज अप्रिल फुल हो, ए अप्रिल फुल मनायो, अप्रिल फुल मनायो भन्दै नाच। अनि हुन्छ बाबालाई पनि त्यही भन, हुन्छ कि नै? मुर्गा बनाउँदिनँ आज, अप्रिल फुल मनाउँदिनँ है,
मुर्गा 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 मुर्गा।
हस् हुन्छ कि नै? ल अहिले जुन आमाको मोबाइल कल गर है मम्मीलाई।
ल दिनु।
ल गाइज अब चाहिँ हामी निक्लिन्छौँ क्रिकेट खेल्न। कि क्रिकेट खेल्न पाए त मजा आउँछ नि त होइन र। यो चाहिँ हामीले कार्पेट लगाउन आएको है। यस्तो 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 रुममा आएको छौँ कि काम गर्न पनि झ्याउँदै राखेको यस्तो सामानहरू छैन। कस्तो होला है, सफै नगरिदिने यस्तो ढाड छ। यस्तोमा यो कार्पेट निकालेर नयाँ कार्पेट हाल्न पर्ने हुन्छ। हामीलाई चाहिँ झ्याउँदै झ्याउँदै काम गरिरहेको छौँ। सामानहरू पुरै यस्तै छ, भटाङ भुटुङ हेर्नु न यहाँ कस्तो छ। यस्तो त जिन्दगीमा गर्दा हुँदैन कि कसैको घरको मान्छेले पनि। कमसेकम कार्पेट लगाउने हुन्छ, कमसेकम सफा गर्ने, ट्याक्क चिटिक्क पारिदिने पो हो र है। कसले गर्छ र भन्दैन, अब के भन्ने अब यस्ताकोमा भनेर पनि लाग्दैन। उल्टै चार्ज थपिदिने। यो सबै सफा गरेको पनि चार्ज लेखिदिने हो हामीले, किनकि चार्ज लागिहाल्छ। हाम्रो काम त कार्पेट लगाउने हो कि खाली रुममा पुरै सफा गर्न सकिँदैन नि त, हाम्रो कति धेरै काम हुन्छ। यो सफा गर्दै बस्यो भने हाम्रो कतिवटा रुममा कार्पेट लगाउने पैसा खर्च होस् हुन्छ, लस जान्छ हाम्रो। भन्नु त यत्रो धेरै सामान यो दुईजनालाई कति गाह्रो हुन्छ हाम्रो। यहाँ पनि छ, यो पनि सब निकालेर नयाँ हाल्ने कि यहाँ अहिले सुरु गरिसक्यो काम। अब के भइरहेको छ, के भन्न चाहन्छु यस्तो मान्छेलाई?
तर यति विधि हुन है।
तिमीलाई सल्लाह सुझाव के भन्न चाहन्छौ?
पैसा कमायो भने त लास्ट गर्नु लाग्यो भने त्यो मान्छे लेभलमा आउँछ आफू, लेभलमा आउँछ आफै।
जो कि हुन्छ होइन। अब यहाँको यो पहिला चाहिँ यस्तो थियो, काठको माथि लगाएको थियो कार्पेट। अब अहिले पनि हामीले यसमाथि चाहिँ लगाउनु पर्ने हुन्छ। पहिला यो प्लास्टिकको छ भने हामीले यसलाई यस्तो सफा गर्नु पर्छ होइन, फोहोरो यस्तो छ नि, सब फोहोरलाई हामीले चकाचक सफा गरेर फेरि लगाउनु पर्ने। हाम्रो डबल भन्दा पनि डबल टाइम लाग्ने भयो। अहिले लगभग 11-12 बजी त हाम्रो 4-5 बजीसम्म नि भ्याइन्न क्या यस्तो टाइमले। त्यो भएर अब म ढिलो नगरिकन काम गर्न सुरु गर्छु गाइजहरू। अब बिजोगै होला जस्तो अब भुसुल भुसुल राख भयो। लान लान अझै यो कार्पेट भुडाम भुडुम निकाल्न पाएन हुँदैन यो पुरै राम्रोसँग यो कार्पेट धैलेको कार्पेट पनि राम्रोसँग निकालेर बेडतिर राखिदिनु पर्ने अरे, च्याट्टा पारेर त्यही माथितिर च्याट्टा पारेर राखिदिनु।
तान त उता आउनु त।
हँ? गाजल टिपी मेटाइदेऊ न तिम्रो आँखाको रङ हेर्न मन छ, बादलको केश काइदेऊ न नबारे उडाएको हेर्न मन छ भन्ने है। ल काम गर्छ है गाइस है, हामीले है एकछिनमा भेटौँला। के कस्तो हुन्छ काम, कस्तो हुन्छ, कस्तो गरिन्छ हामीले त्यो कुराहरू म अपडेट देखाउँछु। यहाँ चाहिँ बेलौतीको बुथ छ, मलाई यो बेलौती चाहिँ चोर्न मन लागिरहेको कसको होइन, सोधेर खान पाए भए सोधेर खाने हो, नभए चोरेर भने खाम भन्ने भइरहेको होइन। बेलौती चाहिँ दह्रो फल्यो कि, अनि बेलौती खान मजा आउँछ नि त गाइस है। बेलौती दह्रो छ कि यहाँ अलिअलि होइन, पाक्कल पाक्कल दामी छ। मलाई चाहिँ खान मन लागिरहेको होइन। यही घरमा हामी काम गर्न आएको यो नराम्रो चाहिँ कुकुरमारा जाने बाटो हो, ट्याक्कै बाटोको साइडमा हो। यसरी नै अब काम गर्छौँ है गाइस। यहाँ चाहिँ यत्तिकै सफा भयो हुन्छ। अरूको लागि चाहिँ सफा गर्न पर्दैन त्यति, तर यो कार्पेट लगाउनको लागि, अझै प्लास्टिकको कार्पेट लगाउनको लागि चाहिँ एकदम चिल्लो सफा हुनुपर्छ क्या। तपाईँ सानो ढुङ्गाले गर्दाखेरि पनि कार्पेट राम्रोसँग बस्दैन। यहाँ चाहिँ बस्ला जस्तो लागेन मलाई पनि राम्रोसँग, किनभने हेर्नु नि यहाँ यो यस्तो छ कि यो ग्यापिङहरू छ, त्यो भएर च्यातिन सक्छ जस्तो लागिरहेको म त। अब अहिले भनेअनुसार अब हामीले हालिदिनु पऱ्यो। यो रुममा चाहिँ पुरै कपडाको कार्पेट हो, पुरै
हेलो हजुर।
यहाँ पनि कपडाकै हो। अझै यो रुम सफा गर्न झन् झ्याउ हुन्छ कि यहाँ सामान छ यत्रो यार, यस्तो भइसक्यो हालतै कपडा हेर्नु न, गाह्रो छ। कहाँ सजिलो छ र गाइस, 500 कमाउन पनि धेरै गाह्रो गर्नुपर्ने छ। काम एउटै हो सबैको होइन, कसैको यस्तो काम हो 500 कमाउनु पैसा एउटै हो, काम सबैको फरक फरकै हुन्छ कि। कसैले धेरै दुःख गरेर 500 कमाउनु पर्छ, कसैले बिस्तारामा सुतेको भरमा 500 कमाउँछन्, कोही हिँडेको भरमा कमाउँछन्। यस्तै हो काम भन्ने कामै हो होइन। खासै भएन, अलिअलि
लगाए तर मान्छे अनुहार त चकिलो छ, तर हल्का हल्का हो, धेरै होइन, अलिअलि हो, धेरै भन्नु पर्दैन, अलिअलि हो।
अलिअलि हो।
यहाँ त लाएर भ्याइयो, यहाँ पनि लाएर भ्याइयो। हामी जस्तै हल्का फुल्का काम गर्छ, झाडु चाहिँ हान्छ है, जति जे भयो नि झाडु त हानेको हुन्छ।
सो गाइस हामीले चाहिँ अब त्यहाँ पनि लाएर भ्यायौँ, यो रुममा पनि लाएर भ्यायौँ, यहाँ पनि लाएर भ्यायौँ। उहाँ चाहिँ तिरी चिसो।
ल ल
ओइ कहाँ हो,
यस्तै हो, हल्ली चल्ली।
कता हो,
ए रुममा।
के गर्दै हो? यो रुम सफा गर्न हेर्नु न, सबभन्दा गाह्रो चाहिँ यो हो कि, किनभने यहाँ यत्रो धेरै खाड छ है। ल पलङ यो लोक बेला सार्नु चाहिँ एकदमै गाह्रो हुन्छ हामीलाई। यो नसारिकन सफा गर्न मिल्दैन, किन यति फोहोर हो, कपडावाला कार्पेट हो। अब यहाँ पनि सिद्धिसक्यो चकाचक तरिकाले, यहाँ पनि सिद्धायौँ। अब यो गल्ली पनि सिधाइसक्यौँ, यहाँ पनि सिद्धियो। लास्ट अब यो रुम बाँकी छ। यति सिधाउन पाइयो भने ढुक्कले घर गएर सुत्न पाइन्छ गाइस। कति थाकियो बिहानदेखि गरेको काम, यति बिजोग बनायो नि कसम कुरै नगर्नु के। जस्तो गाइस फाइनल्ली अब काम चाहिँ सिद्धियो। लास्ट यो रुम थियो, यसलाई बल्ल तल्ल उचाली फुचाली नसकी नसकी त्यो गरियो। लास्ट काट्न मात्रै बाँकी छ, काटेर नि भ्याइयो भने काम चाहिँ सकियो हाम्रो। हेर्नु न बल्ल तल्ल यसलाई यो खाल्डा उचालेको नसकी नसकी आम्मा शरीर त लास्ट थाकेको छ। अब फाइनल्ली सिधा यो काम चाहिँ अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, घर गएर रेस्ट सेस्ट गर्नुपर्ने हुन्छ। यो भ्लग गएर हाल्नुपर्ने हुन्छ। अब यहीँ 5:30 भइसक्यो, घर पुग्दा 6 बजिहाल्छ। भिडियो एडिट सेडिट गरेर हाल्दाखेरि 6:30 हुन्छ होला। सो जति भए पनि म यो भिडियो आजै हाल्छु, 6:30 होस् 7 बजोस्, के चाहिँ भ्लग आजै आउँछ, किनभने मैले त्यति राम्रोसँग टाइम पाएको छैन कि भ्लग गर्नलाई। के आज क्रिकेट खेल्यो नि, ए अरे यहाँ क्रिकेट खेल्यो यहाँ कति सानो ठाउँमा क्रिकेट खेल्यो, त्यहाँ लगाएर आउट रहेछ फेरि। अचेल त फुटबलभन्दा बढी जता पनि क्रिकेटै क्रिकेट हुन थाल्यो कि, जता पनि क्रिकेट। हामी पनि क्रिकेट खेलिन्छ, पहिला फुटबल खेलिन्थ्यो। क्रिकेट खेल्न पनि सजिलो, धेरै थाक्दा पनि नथाकिने, मजा पनि आउँछ नि त क्रिकेट। फुटबल खेल्दा लास्ट थाकिन्छ कि, त्यो सकिन्न। क्रिकेट खेल्न चाहिँ एकदम मजा आयो। त्यही अब कामसाम सिधै अब हामी घरतिर गइन्छ, घरतिर गएर भेट्नुपर्छ है त गाइज। के लिएर आएको छौँ हामीले, के लिएर आएछौँ?
के हो?
ल हिँड लिएर
के हो? के हो बाबा?
हिँड न पहिला, के हो के हो थाहा छैन।
के हो?
ल सो गाइज फाइनल्ली हामी चाहिँ घर आइयो।
खानेकुरा ल्यायो भने यो पहिला प्लेट लिएर आयो भने यो पछि यसलाई भोक
के हो भन्छ यो,
के हो?
के हो?
मलाई लिची जस्तो
तेलो हो के?
आऊ भित्र आऊ, मैले के हो म भन्छु तिमीलाई, आऊ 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 छिटो छिटो आऊ छिटो आऊ।
के हो?
फाइनली घर पनि आयो। अनि यो फिस चाहिँ लिएर आएको थियौँ खानाको लागि, त्यही हो घर पनि आयो, लास्ट थाकिएको छ। अब यो भ्लग पनि म यतितिर अन्त्य गर्छु र यो भ्लगलाई पब्लिक गरिदिन्छु एडिट गरेर। I hope हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सबैजनालाई अप्रिल फुल मनाइयो है, कस्तो भयो अप्रिल फुल हजुरहरूको, को कोलाई मनाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मैले पनि हजुरहरूलाई अप्रिल फुल मनाएँ मेरो गर्लफ्रेन्ड रिभिल भनेर, कस्तो लाग्यो भनिदिनु होला भन्दै आजको भिडियो अनि म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय Nepal, take care, bye bye, love you.